नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। कैलालीको टिकापुरमा 3 वर्ष अगाडि भएको घटनामा सांसद रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै कैलाली जिल्ला अदालतद्वारा जन्मकैदको फैसला। प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि शिक्षण अस्पताल भर्ना, उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको चिकित्सकद्वारा जानकारी। राष्ट्रिय योजना आयोगको 15औं योजनाको मस्यौदा आधारपत्रद्वारा विक्रमसम्म 2079 सम्ममा नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने लक्ष्य। स्थानीय तह र प्रदेशमा कर्मचारीको अभाव एवं प्रदेश नामाकरणमा सर्वसाधारणको असन्तुष्टि रहेको नयाँ शक्ति पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। र आगामी असारको 6 र 7 गते काठमाडौँमा दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता हुने। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि शिक्षण अस्पताल भर्ना हुनुभएको छ। नियमित उपचारका लागि प्रधानमन्त्री ओली त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको मनमोहन कार्डियोथोरासिक तथा भास्कुलर सेन्टरमा भर्ना हुनुभएको हो। प्रधानमन्त्रीको उपचार एवं परीक्षण प्राध्यापक डाक्टर अरुण सायमीको संयोजकत्वमा भइरहेको र उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको शिक्षण अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीको मुटुको नियमित परीक्षणका लागि एक दिन भर्ना गरिएको डाक्टर सायमीले जानकारी दिनुभयो।
अब उहाँलाई अहिले हामीले भर्ना गरेको चाहिँ यो एउटा नियमित परीक्षणको लागि हैन, वर्ष वर्षमा बाहिर गएर परीक्षण गरिरहेको, अब यो धेरै भयो नगएको, त्यसकारण सबै उहाँको किडनीको, मुटुको अरू सबै अवस्था कस्तो छ भनेर हामीले चाहिँ आज एक दिन राखेर सबै परीक्षण हामी गर्दैछौँ चाहिँ।
उपचारका क्रममा थप केही परीक्षण गर्न उपयुक्त देखिएकाले अब्जर्भेसनमा राखिएको पनि सेन्टरले बताएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निजी क्षेत्रका केही गतिविधि अतिवादी भएको टिप्पणी गर्दै अतिवादले सरकारी हस्तक्षेप निम्त्याउने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंकको उद्घाटन गर्दै मन्त्री खतिवड़ाले ब्याजको विषयमा बैंकर्स र उद्योगी व्यवसायीको गतिविधिलाई अर्थमन्त्रीले अतिवादको संज्ञा दिँदै यस्तो बताउनु भएको हो। बैंक पनि निजी क्षेत्रले चलाएको र उद्योगी व्यापारी पनि निजी नै भएको भन्दै उहाँले उद्योग वाणिज्य सङ्घहरू ब्याज घटाउन माग गर्दै आन्दोलन गर्ने, बैंकर्स सङ्घ ब्याजदर घटाउन नमान्ने विषय उचित नभएको धारणा राख्नुभयो। त्यस्तै अर्थमन्त्री खतिवड़ाले 10 वर्षमा बैंक तथा वित्तीय संस्थाको पुँजी 6 गुणा वृद्धि भएको तर उद्योग व्यापार क्षेत्रमा सोही अनुसार लगानी वृद्धि नभएको बताउनुभयो। उहाँले पूर्वाधार विकास बैंकलाई अल्पकालीन ब्याजदरमा लडाईँ नगर्न आग्रह पनि गर्नुभयो। सरकारको स्वामित्व समेत रहेको बैंकले अस्वस्थ प्रतिस्पर्धा गर्न नहुने भन्दै उहाँले दीर्घकालीन लगानीमा जोड दिनको लागि बैंक सञ्चालकलाई आग्रह गर्नुभयो।
तपाईहरुको स्टाफिङ, तपाईहरुको संरचना यस्तो होस् कि त्यो आवश्यकता जुन ब्याङ्किङ सिस्टममा अहिले चाहिँ पूर्ण छैन, जनशक्तिको हिसाबले, पुँजीको हिसाबले, दृष्टिकोणको हिसाबले, यो तिनटै कुरा मिलाउने गरेको नेतृत्व तपाईले लिन सक्नुपर्छ र तपाई सँगसँगै अरू ब्याङ्कहरू आइरहँदाखेरि उहाँहरूको सञ्चालन लागत पनि घट्छ। विभिन्न क्षेत्रमा विभिन्न प्रकारका मान्छे उहाँहरूले बेग्ला बेग्लै राख्नु पर्दैन, तपाईहरुले त्यसको नेतृत्व गर्नुहोस्। त्यो कन्सोर्टियमको लिडर तपाईँ हुनुहुन्छ, त्यसको मातहतमा चाहिँ ब्याङ्कहरू आउनुहुन्छ। पहिलो परिपूरक भूमिका मैले तपाईहरुको त्यहाँ देखेको छु, जसले मुलुकको लगानीको आवश्यकता, व्यावसायिक लगानीको आवश्यकता त्यसले पुरा गर्छ। दोस्रो कुरा, अहिलेसम्म ब्याङ्कहरूको पुँजी बढेको छ, राम्रो भएको छ। मैले हेर्दै थिएँ आजभन्दा 10 वर्ष अगाडि ब्याङ्कको चुक्ता पुँजी, रिजर्भ्स, खराब ऋणको लागि गरेको व्यवस्था समेतका सम्पूर्ण रिजर्भ्सहरू जोड्दाखेरि करिब 1.25 खर्ब रुपियाँ तपाईहरुसँग रहेछ। अहिले पुस मसान्तमा झन्डै झन्डै 700 अर्ब अथवा 7 खर्ब तपाईहरुको चाहिँ त्यस्तो पुँजी भइसक्यो। म पुँजी मात्रै चुक्ता पुँजीको कुरा गरिरहेको छैन, तपाईहरुले राखेका जगेडा कोषहरू र तपाईले राखेका ऋण बापतका प्रोभिजन बापतका रकम समेत जोड्दाखेरि तपाईको एकुमुलेटेड रिजर्भ्स र क्यापिटल चाहिँ 6 गुणाले बढिसकेको छ 10 वर्षमा। कुनै अर्को कुनै प्रणाली होला जसले एक दुईवटा दूरसञ्चार कम्पनी बाहेक जसले आफ्नो पुँजी 10 वर्षमा 6 गुणा बढाएका हुन्? असम्भव। यति यति छिटो तपाईहरू विकास हुनुभएको छ, तर त्यो विकासलाई हामीले समाजको प्रगति, आर्थिक वृद्धि, त्यो अनुसारको औद्योगिकरण, सेवा क्षेत्रको विस्तारमा रूपान्तरण गराउन सकेका छ कि छैनौँ, यो प्रश्न छ। ब्याङ्किङ प्रणाली एकहोरो एसेट एकुमुलेसन गरेर त्यो लायबिलिटी 7 खर्बको लायबिलिटीले त काउन्टर पार्टमा त एसेट पनि एकुमुलेट गरेको छ नि त। त्यति एकुमुलेट गरेको एसेटलाई धान्न सक्ने रियल सेक्टर हुनुपर्छ कि पर्दैन? व्यापार व्यवसायले मात्रै त त्यो त धान्दैन, पूर्वाधारहरू पनि विकास हुनुपर्छ। किनभने व्यवसायको लागत पूर्वाधारले निर्धारण गर्छ, व्यवसायको वातावरण पूर्वाधारले निर्धारण गर्छ, कसले लगानी गर्ने नगर्ने भन्ने कुरा पूर्वाधारमा निर्भर गर्छ। त्यो कुरा गर्नको लागि अब तपाईहरूलाई पूर्वाधार विकास ब्याङ्कले त्यो कम्प्लिमेन्ट्री भूमिका निर्वाह गर्नुपर्दछ र तपाईहरूको लगानी र पूर्वाधार विकास ब्याङ्कको लगानी कम्प्लिमेन्ट्री हुन्छ त्यो अर्थमा। र तपाईहरूले अल्पकालीन चालु पुँजी, अल्पकालीन प्रकृतिका अरू पुँजीहरू राखिरहँदा पूर्वाधार विकास ब्याङ्कले दीर्घकालीन प्रकृतिका पुँजीहरू राख्यो भने अनि तपाईहरूको सम्पूर्ण एसेट्सहरू पनि र लायबिलिटिजहरू पनि म्याचिङ हुन्छ। र अर्को तपाईहरूको कम्प्लिमेन्ट्री भूमिका के हो भनेको भने पूर्वाधार ब्याङ्कले अल्पकालीन निक्षेपको लागि प्रतिस्पर्धा गरेर अहिले नै आफै तातिसकेको बजारलाई अरू नतताउनु होला भन्ने मेरो अर्को अनुरोध हो। तपाईहरूले नयाँ सोर्स, नयाँ अवसर खोज्नै पर्ने हुन्छ। बचत परिचालन गर्दा दीर्घकालीन प्रकृतिको गर्नुपर्दछ। दीर्घकालीन रूपमा कोष परिचालन गर्नुपर्ने संस्थाहरू बिमाको साथीहरू हुनुहुन्छ, अनि कन्ट्र्याक्चुअल सेभिङका अरू संस्थाहरू सञ्चय कोष हुनुहुन्छ, नागरिक लगानी कोष, हाम्रा अरू सरकारका कोषहरू छन्। ती कोषको दीर्घकालीन परिचालन गर्ने उपयुक्त उपकरण तपाईहरूले जारी गर्न सक्नुपर्छ, ताकि लगानीकर्ताको आवश्यकता र निक्षेप राख्नेहरूको उपकरणको आवश्यकता पनि म्याच होस्। यसमा तपाईहरूले अलिकति लङ रनको डिपोजिट सर्टिफिकेट हो कि लङ रनको बन्ड मार्केट हो कि त्यसमा तपाईहरू जानै पर्छ। अल्पकालीन बजारमा ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्नुभयो भने त्यो चाहिँ जिरो सम गेम हुन्छ, त्यसले केही पनि अर्थ राख्दैन। थप पुँजी कसरी आउँछ, पुँजीको संरचनालाई, ब्यालेन्स सिटलाई कसरी परिवर्तित गर्न सकिन्छ, रिस्ट्रक्चर गर्न सकिन्छ भन्ने कुरामा तपाईहरूले ध्यान दिनुपर्छ। त्यो पनि मैले यहाँहरूलाई सुझाव गर्न चाहेँ आजको दिनमा। अर्को एउटा विषय पनि म यहाँहरूलाई राख्न चाहन्छु। तपाईँहरू धेरै ठुलो पुँजी भएको ब्याङ्क हुनुहुन्छ, सरकार समेत सामेल भएको ब्याङ्क हुनुहुन्छ। तपाईँहरूको एउटा अर्को रिपुटेसन हुन्छ सरकार पनि भएको कारणले। त्यो कारणले अन्तर्राष्ट्रिय बजारबाट पुँजी परिचालन गर्नलाई तपाईँहरूलाई सरकारले के सहयोग गरिदिनुपर्छ त्यो हामी गर्छौँ।
29 माघ राष्ट्र बैंकबाट पूर्वाधार विकास बैंकको रूपमा वित्तीय कारोबार गर्ने इजाजत पाएसँगै बुधबारबाट औपचारिक रूपमा सञ्चालनमा ल्याएको हो। बैंकमा सरकारसहित केही वाणिज्य बैंक, बिमा कम्पनीहरू, लघु वित्त, निजी कम्पनीहरूको संयुक्त लगानी रहेको छ। बैंकको सरकारको 10 र निजी क्षेत्रको 90% लगानी रहेको छ। 40 अर्ब अधिकृत पुँजी, 20 अर्ब जारी पुँजी र 12 अर्ब चुक्ता पुँजी रहेको बैंकले सार्वजनिक तथा निजी साझेदारी मार्फत नेपालको पूर्वाधार, यातायात, कृषि, ऊर्जा, पर्यटन, सेच, आधुनिक सहरी पूर्वाधार, सूचना प्रविधि लगायतको विकासमा काम गर्ने लक्ष्य रहेको छ। राष्ट्रिय योजना आयोगले 15औं योजनाको मस्यौदा आधारपत्रले विक्रमसम्म 2079 सम्ममा नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने लक्ष्य लिएको जनाएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई सार्थक बनाउन आयोगले आगामी 25 वर्ष दीर्घकालीन सोच सहितको पञ्चवर्षीय योजना तयार गरेको हो। आर्थिक वर्ष 2076-77 देखि 2080 र 81 सम्म कार्यान्वयन हुने उक्त योजनाको मस्यौदामाथि आयोगले बुधबार सरोकारवाला पक्षसँग प्रस्तुत गरी परामर्श लिएको छ। प्रधानमन्त्री, मन्त्री, सम्बन्धित मन्त्रालय, प्रदेश तह, स्थानीय तह हुँदै निजी, सामुदायिक तथा बौद्धिक क्षेत्रसँग छलफल गरी क्षेत्रगत योजनाको अवधारणालाई आधारपत्रको मस्यौदा पत्रमा राष्ट्रिय परामर्शमा ल्याइएको हो। आधारपत्रले आर्थिक पूर्वाधार, कृषि तथा प्राकृतिक स्रोत व्यवस्थापन, सामाजिक पूर्वाधार, लोकतन्त्र र सुशासन तथा अन्तर सम्बन्धित गरी 6वटा विषय क्षेत्रमा सोच, लक्ष्य र रणनीति तय गरेको छ। आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले प्रदेशका योजना आयोगसँग तालमेल गर्दै लगानीको सुनिश्चितताको स्थितिका आधारलाई हेरेर योजना ल्याइएकाले जानकारी दिँदै योजना महत्वाकांक्षी नभएको जिकिर गर्नुभयो। परामर्शमा सङ्घीय संसदका सांसद, पूर्व मन्त्री, विज्ञ, अधिकारकर्मी र क्षेत्रगत निकाय र संस्थाका प्रतिनिधि सहभागी थिए। नेपालमा योजनाबद्ध विकासको थालनी विक्रमसम्म 2013मा सुरु भएको हो। यसबीचमा 9वटा पञ्चवर्षीय र 5वटा त्रिवर्षीय आवधिक योजना लागू भइरहेका छन्। 3.5 वर्ष अघि कैलालीको टिकापुरमा 9 जनाको हत्या भएको घटनामा सांसद रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला गरेको छ।
विक्रम सम्वत 2072 भदौमा थारूहटको आन्दोलन चर्किँदा भएको विरोध प्रदर्शन हिंसात्मक बनेपछि भिडको आक्रमणमा परी 8 प्रहरी मारिएका थिए। साथै सो घटनामा एक बालकको पनि ज्यान गएको थियो। जन्मकैदको सजाय पाउने मध्ये एकजना नाबालक रहेकाले उनको सजाय भने आधा अर्थात् 10 वर्षको मात्र हुने कैलाली जिल्ला अदालतको आदेशमा उल्लेख छ। अदालतले अन्य 12 जनालाई 3 वर्षको कैद सजाय तोकेको छ भने अदालतले सोही मुद्दामा अन्य 3 जनालाई सफाई दिएको छ। उनीहरूमध्ये 11 जनाले हिरासतमा 3 वर्ष पूरा गरिसकेकाले बुधबार नै रिहा गरिने अदालतले बताएको छ भने रिहा हुनेहरूमा थरुहट आन्दोलनका नेता लक्ष्मण थारू र लाहुराम चौधरी पनि रहेका छन्। घटनापछि फरार रहेका अन्य 31 जनाको मुद्दा भने मुल्तबीमा रहनेछ। घटनापछि फरार रहेका रेशम चौधरी विक्रम सम्वत 2074 मङ्सिरमा भएको निर्वाचनमा राष्ट्रिय जनता पार्टीबाट सहभागी भएर कैलालीबाट सांसद निर्वाचित भएका थिए। सो घटनामा मुख्य योजनाकार भएको अभियोग खेपेका चौधरीलाई पछि पक्राउ गरेर पूर्वपक्षका लागि कारागारमा राखिएको थियो भने कारागारबाटै गएर उनले 2 महिना अघि सांसद पदको शपथ ग्रहण गरेका थिए। यसअघि सर्वोच्च अदालतले रेशम चौधरीलाई पूर्वपक्षका लागि थुनामा राख्न तल्लो अदालतले दिएको आदेशलाई सदर गरिदिएपछि तत्कालका लागि उनलाई संसद प्रवेशको बाटो बन्द भएको थियो। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले स्थानीय तह र प्रदेशमा कर्मचारीको अभाव एवं प्रदेश नामाकरणमा सर्वसाधारणको असन्तुष्टि रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा आफ्नो केही समय अघिको अमेरिका, युरोप र नेपालको मध्यपहाडी क्षेत्रको भ्रमण बारेमा सदनलाई जानकारी दिँदै उहाँले मध्यपहाडी लोकमार्गको निर्माणलाई तीव्रता दिन सुझाव दिनुभयो। मुलुकमा विभिन्न स्थानमा खानेपानी र सिँचाइको समस्या देखिएको भन्दै उहाँले त्यसलाई सम्बोधन गर्न जल उपयोग नीति बनाउनु पर्नेमा पनि जोड दिनुभयो। कृषि उत्पादन बढाउन तथा कृषकलाई उत्प्रेरित गर्न छुट र राहतका कार्यक्रम ल्याउन आवश्यक रहेको बताउँदै पूर्व प्रधानमन्त्री भट्टराईले मुलुकमा नमुना बनाउने भनेर घोषणा गरेका स्थानमा आवश्यक पूर्वाधार निर्माणको काम भएको नदेखिएको धारणा पनि राख्नुभयो। राजनीतिक प्रणालीमा सुधार गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न तथा सदाचारको नीतिलाई प्रवर्धन गर्न पनि उहाँले सुझाव दिनुभयो।
त्यसको निम्ति हाम्रो चाहिँ परराष्ट्र नीतिमा चाहिँ एउटा गतिशील तटस्थताको नीति, एउटा डाइनामिक पेसिफिजम भन्न मन लाग्छ मलाई। हामीले गतिशील शान्तिवादको नीति हामीले लिनै पर्छ र यसो गर्न सकेनौँ भने चाहिँ हामीले मौका गुमाउन सक्छौँ। दोस्रो सुझाव र विकल्प यो म प्रस्तुत गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ हामीले राजनीतिक प्रणालीमा केही सुधार हामीले गर्नै पर्छ। सबैको कुराहरू सुन्दाखेरि हामीले चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पुनः समानुपातिक संसदको व्यवस्थातिर नजाने हो भने हामीले चाहिँ स्थिरता कायम गर्न, यो चाहिँ देशमा चाहिँ रहेको जुन विविधता छ त्यसको सम्बोधन गर्न र यो निर्वाचन खर्च यति महँगो हुँदै गएको छ र भ्रष्टाचारको जरो नै हाम्रो निर्वाचन बनेको छ, यसलाई अन्त्य गर्न हामीले सक्दैनौँ। त्यसैले राजनीतिक प्रणालीमा हामीले छिटो परिवर्तनतिर हामी सोच्नै पर्छ र संहिताको परिमार्जना कार्यान्वयन पनि हामीले ध्यान दिनै पर्यो। हाम्रो संहिताको जुन 10 प्रदेशको मोडेलबाट हामी 7 प्रदेशको मोडेलमा हामी आयौँ, तर त्यसले चाहिँ एउटा विभिन्न ठाउँमा चाहिँ असन्तुष्टि पुतपुताएको हामीले चाहिँ देख्यौँ। पूर्वका लिम्बुवानदेखि लिएर विभिन्न ठाउँमा मान्छेहरू, युवाहरू चाहिँ छटपटी राखेका छन्, कुनै पनि बेला त्यो विस्फोटक भएर जान सक्छ। त्यसैले हामीले छिटोभन्दा छिटो एउटा राष्ट्रिय सहमति गरेर संविधान संशोधन गर्नै पर्छ र यो संहितालाई पूर्णता दिने र ठिक ढङ्गले कार्यान्वयन गर्नेतिर हामी जानै पर्छ। र चौथो कुरा चाहिँ सुशासन र सदाचारको विषयमा हामीले ध्यान दिनै पर्यो। भ्रष्टाचार यो सामान्य भन्ने थियो जस्तो मात्रैमा बुझेर मात्रै हामीले हुँदैन। साँच्चै नै माथिदेखि तलसम्म जनता अत्यन्त चिन्तित छन्, आजित छन्। त्यसले यसको निम्ति हाम्रो भ्रष्टाचार निरोधक जुन हाम्रा संस्थाहरू हुन् यी अत्यन्त कमजोर भए। यसको ठाउँमा चाहिँ संसदले नै एउटा चाहिँ अत्यन्त अधिकार सम्पन्न जनलोकपालको व्यवस्था गरेर त्यसले चाहिँ भ्रष्टाचार नियन्त्रणमा चाहिँ अगुवाई नगर्ने हो भने हामीले भ्रष्टाचार रोक्न सक्दैनौँ। भ्रष्टाचार नरोकेसम्म विकास र समृद्धि हुँदैन। त्यसैले यो विषयमा हाम्रो गम्भीर ध्यान जानु पर्यो र नोकरशाही तन्त्रको हाम्रो चाहिँ पुनर्संरचना, न्यायालय र सुरक्षा अङ्गको पुनर्संरचना पनि हाम्रो ध्यान पुग्नु पर्यो। र पाँचौँ कुरा चाहिँ हाम्रो यो राष्ट्रिय विकास र समृद्धिको चाहिँ एउटा रणनीति र मार्गचित्र हाम्रो बन्नु पर्यो। पार्टी पछि चाहिँ हामीले बनाएर भएन। अहिलेको विश्वमा अब आजदेखि 25 वर्षपछि तेस्रो विश्वबाट पहिलो विश्वमा कसरी पुग्ने, जसरी चाहिँ यहाँहरूलाई अध्ययन गर्नुभयो होला, ली कुआन युले from third world to first world भनेर चाहिँ उनले जुन एउटा किताब लेखेका छन्, हामी सबैले अध्ययन गरौँ। उनले निश्चित अवधिभित्र उनले चाहिँ 35 वर्षभित्र थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा पुर्याएका थिए भने जस्तै हामीले पनि 25 वर्षभित्र थर्ड वर्ल्डबाट फर्स्ट वर्ल्डमा पुग्ने बाटो के हुनसक्छ, यो विषयमा चाहिँ हामीले एउटा चाहिँ राष्ट्रिय रणनीति हामीले चाहिँ बनाउँ।
राष्ट्रिय विकासका लागि राष्ट्रिय रणनीति तय गर्न संसदले पहल गर्नुपर्ने भन्दै भट्टराईले संसदलाई कर्मकाण्डिक रूपमा नभई वास्तविक बहस गर्ने थलोको रूपमा विकास गर्न आग्रह गर्नुभयो।
सांसदहरूले राहत शिक्षकहरूको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रतिनिधि सभाको बुधबारको बैठकको विशेष समयमा उनीहरूले विभिन्न माग राख्दै आन्दोलन गर्दा धरकपट गर्ने काम भएको भन्दै तत्काल शिक्षकको माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा नेकपाका सांसद खगराज अधिकारीले शिक्षकहरूको जायज मागलाई तत्काल पूरा गर्नुपर्ने बताउनुभयो। सरकारले ल्याउन लागेको संघीय शिक्षा ऐनमा राहत शिक्षकहरूको माग सम्बोधन हुने उहाँको विश्वास थियो। उहाँले दमनबाट नभई शान्तिपूर्ण तवरबाट शिक्षकको समस्या हल गर्न माग गर्नुभयो। त्यस्तै काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले आन्दोलनरत राहत शिक्षकहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। राहत शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीले हस्तक्षेप गरेको भन्दै उहाँले माग सम्बोधन नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो।
मूल कुरा अहिले भर्खरै सरकारले शिक्षक महासङ्घ मार्फत वार्ताका लागि कुरा अगाडि बढाएको छ भन्ने मैले सुनेको छु, बुझेको छु। यस अर्थमा नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। जब समस्या उत्पन्न हुन्छ, समस्या समाधान गर्नु सरकारको मुख्य दायित्व हो। सरकारले अब ऐन बनाउँदा दुई तिनवटा कुरामा ध्यान दिनुपर्ने देख्छु सभामुख महोदय। जम्मा जम्मी शिक्षक 40,000 छन्, 20% को ती सामुदायिक विद्यालयमा राहत शिक्षकहरूका लागि 20% मात्रैको व्यवस्था गर्दा झन्डै झन्डै 32,000 शिक्षकहरू यी अलपत्र पर्ने अवस्था हुन्छ। यी शिक्षकहरूको कुरा गर्दा शैक्षिक गुणस्तर र अहिलेको चुनौतीको सामना गरिरहेका गुणस्तरीय विद्यार्थीहरूले अब शिक्षक बन्ने अवसरबाट वञ्चित हुनु त्यहाँ पनि बाधाको विषय बन्न सक्छ। तर यो 20औं वर्षसम्म अध्यापन गराइरहेका, पढाइरहेका शिक्षकहरूलाई अलपत्र पार्न पाइँदैन।
यो घोर निन्दनीय छ र म आफ्नो दलको तर्फबाट सरकारको आक्रमणको घोर विरोध गर्दछु। र शिक्षकहरूले आफ्ना समस्याहरू गम्भीरतापूर्वक उठाउनु भएको छ र सामुदायिक विद्यालय र शिक्षालयहरूको मुलुकको शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका रहँदै आएको छ र यी सामुदायिक विद्यालयहरूलाई झनै सबल सुदृढ बनाउनु पर्ने, स्रोत साधन युक्त बनाउनु पर्ने, दरबन्दीहरू वृद्धि गरेर सहजतापूर्वक सञ्चालनका लागि जोड दिनुपर्ने ठाउँमा उल्टै राहत शिक्षकहरू, बाल विकास केन्द्रका शिक्षक र शिक्षिकाहरू र लामो समयदेखि अस्थायी रूपमा रहेका शिक्षकहरूलाई पदमुक्त गर्ने, त्यस्तै सट्टा शिक्षकहरूलाई पनि लामो समयदेखि अध्यापनमा कार्यरत सट्टा शिक्षकहरूलाई पनि घर पठाउने खालको सरकारको जुन खालको दृष्टिकोणहरू आएको छ, नीति तर्जुमा गर्दैछ र धेरै शिक्षकहरू यसबाट आहत हुनेछन्।
राष्ट्रिय जनता पार्टी नेपालका सांसद महेन्द्र राय यादवले राहत शिक्षकहरूको माग तत्काल सम्बोधन गरी सामुदायिक विद्यालयहरूको पठन पाठन सुरु गराउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। नेपालस्थित भारतीय दूतावास र भारतकै central building research institute CRI बीच नेपालका 72वटा शिक्षा संरचना पुनर्निर्माण गर्ने सम्झौता भएको छ।
बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा भूकम्प प्रभावित 7 जिल्लाका 70वटा विद्यालय र काठमाडौँ उपत्यकाका 2 ठूला पुस्तकालय पुनर्निर्माणका लागि परामर्श सेवा सम्बन्धी समझदारी भएको हो। सम्झौतामा भारतीय राजदूतावासका नियोग उपप्रमुख डाक्टर अजय कुमार र सीबीआरआईका तर्फबाट टिम लिडर डाक्टर पूर्णिमा परिदा बीच हस्ताक्षर समेत भएको छ। सम्झौतासँगै सीबीआरआईले गोर्खा, नुवाकोट, धादिङ, दोलखा, काभ्रे पलाञ्चोक, रामेछाप तथा सिन्धुपाल्चोक गरी 7 जिल्लाका 70 उच्च माध्यमिक विद्यालय एवं त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय तथा राष्ट्रिय पुस्तकालयको पुनर्निर्माणका लागि डिजाइन तथा परियोजना व्यवस्थापन परामर्श सेवा प्रदान गर्नेछ। सीबीआरआईले नेपाल सरकारको विपद उत्थानशील पुनर्निर्माण निर्देशिका अनुसार शैक्षिक संरचनाको पुनर्निर्माण गर्न शिक्षा मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइसँग काम गर्ने जनाइएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी संगठन अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीले गत फागुन 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा दिवंगत भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी लगायतको सम्झनामा श्रद्धाञ्जली सभा आयोजना गरेको छ।
बुधबार काठमाडौँको त्रिभुवन विश्वविद्यालय परिसरमा आयोजना गरिएको सभामा हवाई दुर्घटनामा ज्यान गुमाउनेहरू तथा पूर्व उपप्रधान एवं अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीलाई श्रद्धाञ्जली दिएको थियो। श्रद्धाञ्जली सभामा नेकपाका नेता वामदेव गौतम, त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थ खनिया, अनेरास्ववियुका कार्यकर्ता तथा विभिन्न राजनैतिक दलका नेता र विद्यार्थीहरूको उपस्थिति रहेको थियो। उनीहरूले स्वर्गीय अधिकारीको योगदानको चर्चा गर्दै अधिकारीले देखेको सपनालाई साकार पार्नका लागि समृद्ध नेपाल बनाएर छाड्नुपर्ने धारणा राखेका थिए।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भ्रष्टाचारको आरोपमा थुनामा रहेका दक्षिण कोरियाका पूर्व राष्ट्रपति ली म्युङ बाक माथिल्लो अदालतको आदेशपछि बुधबार जमानतमा रिहा भएका छन्।
सन् 2008 देखि 2013 सम्म कोरियाको राष्ट्रपति ली तल्लो अदालतले गत वर्ष अक्टोबरमा घुसखोरी र धोकाधडीको आरोपमा 15 वर्षको जेल सजाय दिएको थियो। उनले अदालतको उक्त आदेश विरुद्ध माथिल्लो अदालतमा उजुरी दिएका थिए। सियोल उच्च अदालतले पूर्व राष्ट्रपति लीले आफ्नो स्वास्थ्य अवस्था अत्यन्तै कमजोर रहेको भन्दै गत जनवरी 29 मा दिनुभएको निवेदनलाई स्वीकृत गरेको थियो। अदालतको आदेशमा पूर्व राष्ट्रपति लीलाई आफ्नै निवास छाडेर बाहिर ननिस्कन तथा आफ्ना निकट परिवारका सदस्य र कानुनी प्रतिनिधिसँग मात्र भेटघाट वा कुराकानी गर्न अनुमति दिएको छ। उनीमाथि अदालतले करिब 9 लाख डलर जमानत रकम माग गरेको छ। पूर्व राष्ट्रपति लीले उक्त शर्तहरू स्वीकार्नु भएको छ। लीले स्वास्थ्य जाँचका लागि अस्पताल जानु परे अदालतको अनुमति लिनुपर्ने तथा निवास फर्किएपछि अदालतलाई त्यसको जानकारी दिनुपर्नेछ। उनले दैनिक कार्यहरूको सूची समेत बनाउनु पर्नेछ। पूर्व राष्ट्रपति लीमाथि आफू राष्ट्रपति हुँदा नातेदारको कम्पनीलाई लाभ पुर्याएको तथा सामसुङ कम्पनीबाट करिब 52 लाख अमेरिकी डलर घुस लिएको आरोप लागेको छ।
अब खेलकुद समाचार। दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता आगामी असारको 6 र 7 गते काठमाडौँमा हुने भएको छ।
असारको पहिलो सातामा सञ्चालन हुने नेपाल शारीरिक सुगठन तथा फिटनेस संघले पत्रकार सम्मेलन गरी जनाएको छ। प्रतियोगितामा 55 केजी तौल समूह, 60 केजी तौल समूह, 65 केजी तौल समूह, 70 केजी तौल समूह, 75 केजी तौल समूह, 80 केजी तौल समूह, 85 केजी तौल समूह, 90 केजी तौल समूह र 90 केजी भन्दा माथिको तौल समूहका प्रतिस्पर्धा हुनेछ। त्यस्तै पुरुषको फिटनेस फिजिक्सनमा 170 सिएम र 170 सिएम उचाइमाथि तथा महिला एथलेटिक्स फिजिक्सनतर्फ 165 जिएम र 165 सिएम उचाइमाथि पनि खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगितामा नेपाल सहित भारत, मालदिप्स, पाकिस्तान, भुटान, अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेशका खेलाडीहरूले सहभागिता जनाउने नेपाल शारीरिक सुगठन तथा फिटनेस संघका अध्यक्ष राजेश बाबु श्रेष्ठले बताउनुभयो।
ऊर्जा प्रदान गरेको हामीले महसुस गरेका छौँ। South Asian Body Building and Fitness Federation तेस्रो पटक नेपालमा सम्पन्न हुन गइरहेको यस प्रतियोगितामा सार्क राष्ट्रका मुलुकहरू अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिप्स, पाकिस्तान, श्रीलङ्का तथा आयोजक राष्ट्र नेपालको सहभागिता रहनेछ। नेपाल एक पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा परिचित देश हो। सन् 2020लाई राष्ट्र नेपाल भ्रमण वर्षको रूपमा भव्यताका साथ मनाउने निर्णय गरिसकेको अवस्थामा यस प्रतियोगिताले Visit Nepal 2020 Together for Tourism भन्ने नारालाई समेत सार्थक बनाउने उद्देश्य बनाउन आवश्यक टेवा पुग्ने विश्वास लिएका छौँ। दक्षिण एसियाका मुलुकहरूले भाग लिने यस प्रतियोगितामा शारीरिक सुगठन विधा अन्तर्गत 55, 60, 65, 70, 75, 80, 85, 90 तथा सोभन्दा माथि तौल समूहका प्रतिस्पर्धा गराइनेछ। त्यस्तै प्रथम पटक शारीरिक सुगठन विधाको पुरुष fitness physiques up to 170 centimeter र एबभ 170 सेन्टिमिटर उचाइ समूहमा एवं प्रथम पटक शारीरिक सुगठन विधाको महिला athletics physiques up to 165 centimeter र एबभ 165 सेन्टिमिटर उचाइ समूहमा गरी जम्मा 13 समूहमा प्रतियोगिता सञ्चालन हुनेछ। अहिलेसम्म दक्षिण एसियाली प्रतियोगितामा शारीरिक सुगठन खेल मात्र समावेश गरिएकोमा प्रथम पटक आयोजक नेपालले पुरुष तथा महिला विधाको प्रतिस्पर्धा सुरुवात गर्ने जमर्को गरेको बेहोरा समेत यहाँहरूलाई जानकारी गराउँदछु। नेपालमा हुने यस प्रतियोगिता न्युट्रल भेन्यूको रूपमा हुने भएकोले सबै दक्षिण एसियाली देशका खेलाडी एवं अफिसियलहरू उल्लेख्य उपस्थित हुने जानकारी गराउन चाहन्छौँ र आज हाम्रो जेनरल सेक्रेटरी चेतन पथरेको भनाइअनुसार कम्तीमा पनि हामीहरूले चाहिँ 150 खेलाडीको चाहिँ अपेक्षा गरेको छौँ सहभागितामा। 4 दिनसम्म चल्ने यस प्रतियोगिताको पहिलो दिन असार 5 गते जुन 20 सातौँ राष्ट्रिय खेलाडी स्वागत कार्यक्रम तथा खेलाडी रेजिस्ट्रेसन गरिनेछ। असार 6 र 7 गते जुन 21, 22 प्री जजिङ तथा फाइनल खेल क्रमशःसँग सञ्चालन हुनेछ। असार 7 गते नै समापन एवं विदाई कार्यक्रम आयोजना गरिनेछ र असार 8 गते स्वदेश प्रस्थान गर्नेछ।
4 दिन सञ्चालन हुने प्रतियोगिताको पहिलो दिन खेलाडीहरू आउने र दर्ता गरिने आयोजकले जनाएको छ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। कैलालीको टिकापुरमा 3 वर्ष अगाडि भएको घटनामा सांसद रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै कैलाली जिल्ला अदालतद्वारा जन्मकैदको फैसला। प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि शिक्षण अस्पताल भर्ना, उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको चिकित्सकद्वारा जानकारी। राष्ट्रिय योजना आयोगको 15औं योजनाको मस्यौदा आधारपत्रद्वारा विक्रम सम्वत 2079 सम्ममा नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने लक्ष्य। स्थानीय तह र प्रदेशमा कर्मचारीको अभाव एवं प्रदेश नामाकरणमा सर्वसाधारणको असन्तुष्टि रहेको नयाँ शक्ति पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। र आगामी असारको 6 र 7 गते काठमाडौँमा दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता हुने। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।